Welcome to Nawanari Travel Show at Nawanari TV. र सधैँ ट्राभल गर्ने क्रममा आज फेरि पनि हामी लगनखेलमा रहेको Hair and Beauty Solution and Training सेन्टरमा आइपुगेका छौँ र आज हामी फेरि पनि यहाँको ओनरको र ट्रेनिङ सेन्टरको बारेमा थोरै जानकारी तपाईँहरूमाझ राख्छौँ।
नमस्ते, म कविता घिमिरे, यस Hair and Beauty Solution and Training सेन्टरको सञ्चालिका। म चाहिँ यो Hair and Beauty Solution and Training सेन्टरको सञ्चालिकाका साथसाथै विभिन्न सामाजिक संस्थाहरूमा पनि आबद्ध छु। जस्तै लायन्स क्लब इन्टरनेसनलमा आबद्ध छु, जेसिसमा आबद्ध छु। त्यस्तै गरेर म विभिन्न सामाजिक संस्थाहरूमा चाहिँ पहिल्यैदेखि नै आबद्ध भएर काम गर्दै आएको छु। अब मेरो बारेमा भन्नुपर्दा म सानैदेखि चाहिँ एउटा सामाजिक काममा चाहिँ बढी रुचि राख्ने, चासो राख्ने भएको हुँदा म चाहिँ पहिला विभिन्न सामाजिक संस्थाहरूमा, एनजिओ, आइएनजिओतिर देशका विभिन्न ठाउँमा सामाजिक काम तथा जबको सिलसिलामा धेरै ठाउँहरू घुम्ने, सोसल सर्भिसका साथसाथै जब गर्दै आएको मान्छे, त्यसलाई चाहिँ चटक्कै छोडेर म विगत 10 वर्षदेखि यो पेसामा आबद्ध छु।
नमस्ते, मेरो नाम अस्मिता सिलवाल हो र म भक्तपुरदेखि यहाँ ट्रेनिङ गर्न आएको र मलाई यहाँको ट्रेनिङहरू एकदम इफेक्टिभ लाग्छ र म चाहिँ एब्रोड कोर्सको लागि स्पेसल गरिरहेको छु। स्पेसल मेहेन्दीहरू अनि नेल आर्टहरू गर्नलाई म यहाँ यो पार्लरमा आएको हो। अनि एब्रोड जाने भएर चाहिँ स्पेसल एब्रोड कोर्स मात्र गर्न लागेको मैले र म एक महिना जति भयो यहाँ आएको। र हाम्रो यहाँको म्याम कविता म्याम चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ। उहाँ चाहिँ सबैजनासँग फ्रेन्डली हुनुहुन्छ र अब हामीलाई के गर्नु पर्यो भने पनि उहाँले हामीलाई एकदम मजाले ट्रेनिङ गराउनुहुन्छ, सबै कुरा राम्रोसँग सिकाउनुहुन्छ। राम्रो छ यहाँको पार्लर र साथीहरू पनि सबैजना एकदम फ्रेन्डली हुनुहुन्छ। मलाई राम्रो लाग्छ यहाँको पार्लर।
यो पेसामा आउनुभन्दा अगाडि म एनजिओमा काम गर्थेँ। देशका विभिन्न ठाउँमा घुम्ने, रमाइलो गर्ने, पैसा कमाउने, सोसियल कामहरू गर्ने गर्दै आएको मान्छे। म चाहिँ जब मैले एउटा घर पनि हेर्नुपर्ने, बच्चा हेर्नुपर्ने अवस्था आयो, त्यति बेला चाहिँ म घरमै थिएँ। त्यो अवस्थामा म अब के गर्ने त, अहिले घरमै बच्चा हुर्काउने समयमा चाहिँ अब के गरौँ होला भनेर खासै यो एकदमै यसलाई पेसागत भन्दा पनि मैले चाहिँ टाइम पास गर्ने हिसाबले अलिकति समय मेरो फ्री टाइमलाई चाहिँ युटिलाइज गरौँ, यसो पार्लर सिक्दै गरौँ, आफूलाई नि यसो केही काम लाग्छ कि भन्ने हिसाबले ब्युटी पार्लर सिक्न गएँ। र जब म यो पेसामा छिरेँ एकदमै मलाई राम्रो लाग्यो यो पेसा। सेल्फ डिपेन्ड हुन सकिने, सिप सिकेपछि कहीँ पनि गएर काम गर्न सकिने भन्ने हिसाबले चाहिँ मैले सिकेँ। लगभग 3 महिना सिकेर मैले ब्युटी पार्लर खोलेँ। खोलिहालेको पार्लर चाहिँ मेरो त्यति म आफैलाई कन्फिडेन्ट भएन, मैले पार्लर खोल्नु हुँदैन थियो, अलिकति कन्फिडेन्ट भएन, काम राम्रो त्यति मलाई सेटिस्फाई भएन। र फेरि म त्यो पार्लर बेचेर मैले फेरि अरू कोर्सहरू गर्न फेरि सिक्न गएँ। र 6 महिना जति लगभग मैले बौद्धमा शान्ताज हर्बल इन्टरनेसनलमा सिकेँ, डिप्लोमा कोर्सहरू सिकेँ र मलाई एकदमै कन्फिडेन्ट बिल्डिङ भयो। त्यहाँ म्यामले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। यो जब गर्ने अरू काम गर्ने भन्दा नि हामी महिलाहरूले चाहिँ सेल्फ डिपेन्ड भएर काम गर्न सकिन्छ, तैँले गर्न सक्छस् भन्ने हिसाबले मलाई मोटिभेट गर्नुभयो। त्योभन्दा पहिलासम्म मलाई यसो टाइम पासको हिसाबले बच्चा अलि हुर्केपछि म फेरि जब गर्न जान्छु भन्ने हिसाबले सिक्न आएको थिएँ। त्यहाँ देखेपछि चाहिँ मैले शान्ता इन्टरनेसनलमा शान्ता म्यामलाई जब मैले भेटेँ, उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो। त आफै गर, तिमी गर्न सक्छौ भन्ने हिसाबले उहाँले सपोर्ट गर्नुभएको भएर मैले तुरन्तै यहाँ चाहिँ ट्रेनिङ सेन्टर खोलेँ। सँगै मैले कस्मेटिक डिस्ट्रिब्युटर पनि राखेको थिएँ। त्यसकै सिलसिलामा मैले धेरै सेमिनारहरू ललितपुर जिल्लामा 4-5वटा सेमिनारहरू पनि गरेँ स्टार्टिङकै फेजमा। त्यसमा मैले धेरै ब्युटिसियनहरूलाई चिनेँ, धेरै सफल ब्युटिसियनहरूलाई पनि चिनेँ र गर्दै गएँ। मैले छोटो समय, मैले 10 वर्ष जब गरेर जति कमाउन नसकेको नाम दाम चाहिँ मैले छोटो समयमा नै कमाउन सफल भएँ। त्यसले गर्दा अझै मलाई हौसला बढ्दै गयो यो पेसालाई। त्यसले गर्दा मैले फेरि ट्रेनिङहरूमा बढी फोकस गर्न थालेँ।
नमस्ते, मेरो नाम चाहिँ रूपा महतो अनि म चाहिँ नि यहाँको जुन यो हेयर एन्ड ब्युटी सलुनको कस्टमर हो। अनि म चाहिँ नि यहाँ विगत लामो समयदेखि मेरो जे गर्नको लागि पनि यदि आफ्नो पर्सनल ब्युटिसियनको केही कामहरू गर्नको लागि म चाहिँ यहीँ आउने गर्छु। अनि मलाई चाहिँ यहाँको सेवा सुविधाहरूदेखि हाम्रो म्यामहरू, कविता म्याम हुनुहुन्छ, मलाई एकदमै मनपर्छ। उहाँले दिने सर्भिसहरू राम्रो लाग्छ।
लायन्स इन्टरनेसनल अन्तर्गत विभिन्न फ्री ट्रेनिङहरू जसले चाहिँ एकदमै गरिब हुनुहुन्छ, इच्छा छ भित्रैदेखि तर गर्न सक्नुहुन्न, आर्थिक अवस्था कम भएकाहरूलाई निःशुल्क तथा एकदम इच्छा भएका पैसा हुनेहरूलाई चाहिँ सशुल्क पनि ट्रेनिङहरू विभिन्न ट्रेनरहरू ल्याएर सम्बन्धित विषयका दक्ष ट्रेनरहरू लिएर आएर मैले ट्रेनिङ सेन्टर सुरुवात गरेँ। स्टुडेन्टहरूले छिट्टै छोटो समयमै उहाँहरू पनि एउटा सफल भएर पार्लरहरू खोल्नुभयो, विदेशमा गएर नि राम्रोसँग काम गर्न थाल्नुभयो। त्यसले गर्दा अझै मलाई हौसला बढ्दै गयो र मैले पेसालाई चाहिँ एकदमै अझै राम्रोसँग गर्नुपर्छ भन्ने हिसाबले प्राइभेट ट्रेनिङहरू पनि गर्दै गएँ, विद्यार्थीहरू पनि बढ्दै गए। मेरो धेरै समयहरू चाहिँ मैले जागिर गरेर अरू समय बिताएँ। मैले सुरुवातदेखि नै यो पेसा गरेको भए अझै म माथि पुग्न सक्थेँ होला भन्ने लागेर मैले चाहिँ यो पेसा बाहेक अरू केही पनि मेरो फ्युचर चाहिँ अरूको काम गर्नुभन्दा पनि म आफू चाहिँ एकदमै सक्षम भएर अरूलाई चाहिँ म अरू 10 जनालाई काम रोजगार दिन सकौँ भन्ने हिसाबले चाहिँ यो पेसालाई अझै विस्तार गर्दै लगेँ। र अहिले हाल आएर चाहिँ मेरो यो 10 वर्षको पिरियडमा म सिटिभिटीको एसेसर पनि हो। सिटिभिटीबाट सञ्चालित फ्री ट्रेनिङहरू पनि चलाउँछु, त्यसको ट्रेनर भएर पनि ट्रेनिङ चलाउँछु। बेसिक लगभग सिटिभिटी अन्तर्गतको ट्रेनिङहरू म वर्षको 100 जना जतिलाई ट्रेनिङ दिन्छु भने प्राइभेट स्टुडेन्ट हुन्छ अरू वर्षको 200 जना जति गरेर हरेक वर्ष मैले मिनिमम 300 जना विद्यार्थीहरूलाई चाहिँ कोही विदेश हुनुहुन्छ, कोही यहाँ सिकेको विद्यार्थीहरू चाहिँ अहिले बेरोजगार भएको छैन। र म विद्यार्थीहरूलाई पनि के भन्छु भने जो मेरो यहाँ सिक्न आउनुहुन्छ, अब्रोड जान आउनुहुन्छ, यसो टाइम पास कति त टाइम पास गर्ने हिसाबले पनि सिकौँ भन्ने गरी आउनुहुन्छ, तर यसलाई चाहिँ प्रोफेसनमै ढाल्नुहुन्छ उहाँहरूले। सिक्ने विद्यार्थीहरूलाई मैले सानो जसको क्षमता अनुसारको यो पेसा भनेको चाहिँ एकदमै एउटा सम्मानीय पेसा हो।
नमस्ते, मेरो नाम इन्दिरा तामाङ हो। म चाहिँ मोरङबाट हो। यस हेयर एन्ड ब्युटी पार्लरमा चाहिँ म विगत 5 वर्षदेखि यहाँनिर आइरहेको छु हैन। अनि यहाँनिरको बारेमा चाहिँ मलाई जस यहाँको सर्भिस चाहिँ मलाई एकदमै राम्रो लाग्छ। स्पेसली म चाहिँ यहाँनिर बडी स्पा मसाजको लागि आउँछु अनि मलाई यहाँको फेसियलहरू मनपर्छ। जस यहाँ अरू पनि सबै कामहरू हुने चाहिँ गर्छ हैन, र पनि म चाहिँ त्यसको लागि आउँछु। यहाँ चाहिँ एकदम राम्रो, प्राइसहरू पनि राम्रै छ हैन। अनि यहाँनिर कुनै टाइम एकदम लिएर आए तापनि उहाँले चाहिँ टाइम म्यानेज गरेरै हामीले आफूले भनेको टाइममा उहाँले चाहिँ हामीलाई गराइदिनुहुन्छ हैन। त्यस्तै हो, एकदम राम्रो छ। म चाहिँ एकदम सन्तुष्टि छु। तपाईँहरूलाई पनि इच्छा छ भने एकचोटि आउनुहोस्।
विदेशतिर त अझ यसलाई एउटा डक्टरको सरह मान्छ, इन्टरनेसनल डक्टर भन्छ, इन्टरनल हेल्थसँग काम गर्छौँ भने यो पेसालाई सानो नमानौँ, एकदमै राम्रो पेसा हो। पेसा गरेर चाहिँ हामीले नाम दाम सबै कमाउन सक्ने हुन्छौँ। त्यसले गर्दा थोरै पैसा हुनेहरूलाई, थोरै इन्भेस्ट हुनेहरूले सानो एउटा कैँची धागोदेखि पनि सुरुवात गर्न सकिने भयो र जोसँग अलिकति क्षमता छ भने एकदमै स्ट्यान्डर्ड हाइफाई गरेर पनि खोल्न सकिने भयो। यो पेसा चाहिँ एकदमै राम्रो हो। सिप आफूसँग छ भने सिप एकदमै बिक्छ, हाम्रो जहाँ पनि बिक्छ। एउटा पढे लेखेर मात्रै पनि एउटा मास्टर्स गरेर, ग्रेजुएट गरेर, डबल मास्टर्स गरेर अहिले मान्छेहरू जबको लागि भौतारिरहनु परेको अवस्था छ। लाखौँ करोडौँ खर्च गरेर पनि बेरोजगार हुनुहुन्छ भने यो भनेको त एउटा थोरै पैसामा सिकेर पनि एउटा थ्रेडिङ मात्रै सिक्नुभयो भने पनि धागो लिएर थ्रेडिङ मात्रै गरेर पनि हामी भोकै मर्न नपर्ने, एउटा कैँची मात्रै भयो भने पनि कपाल काटेर पनि सानो एउटा कुर्सी र कैँची लिएर पनि खान सक्छौँ भने ठुलो एउटा स्ट्यान्डर्ड सलुन खोलेर पनि हामी गर्न सक्छौँ भने यसलाई चाहिँ सानो पेसा नमानिकन एकदमै सम्मानित पेसाको रूपमा लिउँ, गरौँ भन्ने हिसाबले म मोटिभेट पनि गर्दै गर्छु मेरो विद्यार्थीहरूलाई। त्यो हुनाले अहिले चाहिँ दिनानुदिन यो पेसा चाहिँ एकदमै बढ्दो छ। पढे लेखेका डक्टर, प्रोफेसर, एसइसी दिएर ग्रेजुएट गरिसकेको प्रोफेसरहरू, उहाँहरू पनि 50-55 वर्षसम्मको महिलाहरू पनि यो पेसालाई चाहिँ एकदमै यो राम्रो रहेछ, हामीले धेरै समय चाहिँ अरूको काम गरेर बिताएँ, यो सेल्फ काम धेरै राम्रो लाग्यो, अब यो म पनि ब्युटी पार्लर सिक्छु, मलाई पनि सिकाइदेऊ भनेर मसँगै सिकेँ। स्कुल पढ्ने मेरो सहकर्मी सहपाठी साथीहरूदेखि लिएर एकदमै रिप्युटेड डक्टर मेरो गुरुहरू समेत म कहाँ कहाँ अहिले पार्लर सिक्ने यो पेसालाई राम्रो भन्दै आउनुभएको मसँग चाहिँ अनुभवहरू छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो पेसालाई एउटा सानो पेसा हो, एउटा कपालै काट्ने त हो नि, धागो चलाउने थ्रेडिङ हो नि भन्ने नमानेर यदि हामीसँग सिप छ भने हामी कहीँ पनि गएर सिप बेचेर हामीले खाने हो। त्यो भएर म सबैलाई के भन्छु भने एउटा सिप सिकौँ, स्वरोजगार बनाउँ, आत्मनिर्भर हौँ। सिप हाम्रो जीवनमा एकदमै अपरिहार्य कुरो हो। शिक्षासँगै हामीलाई सिप चाहिँ नभई हुँदैन। सिप सिक्नुहोस् अनि मात्रै विदेश जानुहोस् अथवा केही गर्नुहोस्। घरमै मात्रै हात बाँधेर बसेर अरूमा डिपेन्ड भएर बस्नुभन्दा समय अहिले एकदमै फरक छ। कुनै पनि बेलामा के पर्छ स्योर हुँदैन। यदि सेल्फ डिपेन्ड भएर आफू गरी खान सक्ने भयो भने भोकै मर्नु पर्दैन। म चाहिँ सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने हामी एकदमै अनिवार्य हामीले सिप जन्मेदेखि नमरेसम्म हामीलाई चाहिने कुरोहरू हो, व्यावहारिक सिप हो। त्यो भएर कुनै पनि काम गर्नुभन्दा पहिला त्यो विषयमा दक्ष हुनु एकदमै जरुरी हुन्छ। म यो विषयमा पोख्त छु कि छैन, म कन्फिडेन्ट छु कि छैन, त्यो कुरा सबभन्दा ठुलो कुरो हो। त्यो भएर कुनै पनि काम गर्नुभन्दा पहिला एउटा कन्फिडेन्ट भएर सिप सिकेर म अब यो काम गर्न सक्छु भन्ने भएपछि चाहिँ पार्लर खोल्नु, काम गर्न सुरुवात गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
सो गाइज, हामी सोको अन्तिममा छौँ। नेक्स्ट एपिसोडमा फेरि पनि नयाँ ठाउँमा उपस्थित हुने नै छौँ। Stay safe, stay blessed.